यहाँहरू सबैलाई नमो नमः। 2082 साल पौष महिनाका सबैभन्दा भाग्यमानी राशिको विषयमा जानकारी दिन गइरहेको छु। 2082 साल पौष महिनामा सबैभन्दा भाग्यमानी राशिमध्ये पहिलो नम्बर राशि रहेको छ कुम्भ राशि। यो राशि सूर्य, मङ्गल, शुक्र 11औं भावमा हुनेछन्, जसले गर्दाखेरि 11औं भावबाट लाभ प्राप्त हुनेछ प्रशस्त। त्यसै गरेर धनी बन्ने योग समय रहेको छ। यो समयमा नेटवर्किङ क्षेत्र, यो क्षेत्र तपाईलाई अत्यन्तै शक्तिशाली भएर जानेछ र राहु तपाईको आफ्नै घरमा र गुरु बृहस्पति पाँचौं भावमा हुँदाखेरि भाग्य, शिक्षा, विदेशको चाहिँ प्रबल सम्भावना छ। विदेश योग पनि तपाईको लागि यो समयमा अत्यन्तै उच्च रहेको छ। क्यारियरमा ठुलो उपलब्धि प्राप्त हुनेछ तपाईलाई र धन लाभ हुने, नयाँ आय स्रोतको मार्ग खुल्ने, जागिरमा उन्नति प्रगति हुने, पदोन्नति हुने सम्मको अवस्था आउन सक्छ। यो महिनामा सामाजिक प्रभाव बढेर जानेछ, नेतृत्व गर्न सक्ने क्षमता प्रशस्त वृद्धि हुनेछ र ठुलो तपाईले डिसिजन लिन सक्नुहुनेछ, जुन डिसिजन तपाईको लागि सार्थक हुनेछ। पौष महिनामा कुम्भ राशिले सर्वाधिक लाभ पाउने राशिमध्ये पर्दछ। यो महिना तपाईलाई यो वर्षभरिकै सबैभन्दा उच्च लाभ दिने महिना हुनेछ। त्यसै गरी अर्को भाग्यमानी राशि रहेको छ मिथुन राशि। गुरु तपाईको आफ्नै घरमा र तपाईको सूर्य, मङ्गल, शुक्र सातौं भावमा हुँदै गर्दाखेरि पार्टनरसिपबाट तपाईलाई धेरै लाभ प्राप्त हुनेछ, विवाहको योग बन्नेछ। त्यसै गरी तपाईलाई व्यापार अथवा साझेदारीमा अत्यन्तै राम्रो अवसर प्राप्त हुनेछ। तपाईको नाम फेम बन्ने सम्भावना यो समयमा अत्याधिक रहेको छ र सातौं भाव अत्यन्तै एक्टिभ हुँदै गर्दाखेरि तपाईको कानुनी समस्याहरू कुनै छन् भने ती समस्याहरू समाधान भएर जानेछन्। स्वतन्त्रता, स्पष्टता रहनेछ। राहु नवम भावमा तपाईको विदेश भाव अत्यन्तै राम्रो छ, अध्ययनको अवसर प्राप्त हुनेछ र शिक्षा दीक्षामा पनि अत्यन्तै राम्रो अवसर प्राप्त हुनेछ र धन, प्रेम, विवाह, व्यापार यी सबै क्षेत्रमा ठुलो उन्नति हुनेछ तपाईलाई पौष महिनामा। मिथुन राशिको लागि यो महिना एउटा ब्रेक थ्रुको समय हुनेछ, विशेष गरेर पौष महिना। त्यसै गरेर अर्को भाग्यमानी राशि रहेको छ कन्या राशि। सूर्य, मङ्गल, शुक्र तपाईको चारौं भावमा, गुरु दशम भावमा र दशम भावको गुरुले उच्च पद प्राप्त गर्न सक्ने क्षमता तपाईको चाहिँ प्राप्त हुनेछ र तपाईको क्यारियरमा उच्च सफलता दिनेछ। प्रमोसन तपाईको चाहिँ एडभर्टाइजिङको क्षेत्रमा अत्यन्तै राम्रो हुनेछ। चारौं भाव चाहिँ तपाईको सक्रिय हुँदै गर्दाखेरि घर, परिवार, इष्ट मित्र, साथीभाइबाट ठुलो लाभ प्राप्त हुनेछ। वाहन सुख, घर जग्गाको सुख प्राप्त हुनेछ तपाईलाई। जग्गाहरूमा पनि ठुलो फाइदा हुनेछ र पारिवारिक अवस्था पनि शान्ति हुनेछ। परिवारको नाम, प्रतिष्ठा, उच्च सम्मान प्राप्त हुनेछ तपाईको पारिवारिक रूपमा पनि। अध्ययन, लेखन क्षेत्र र प्रतिस्पर्धा तपाईको चाहिँ परीक्षामा र जुन एडमिनिस्ट्रेसनको क्षेत्रमा, प्रशासकीय क्षेत्रमा अत्याधिक लाभ प्राप्त हुनेछ यो महिनामा। र कन्या राशिले यो महिनामा स्थायी लाभ प्राप्त गर्नेछ, जुन दीर्घकालसम्म रहनेछ। पौष महिना कन्या राशिको लागि पनि अत्याधिक लाभदायक महिना रहेको छ। अर्को भाग्यमानी राशि रहेको छ वृष राशि। सूर्य, मङ्गल, शुक्र आठौं भावमा धेरै सक्रिय हुँदैछन्। राहु दशम भावमा सक्रिय हुँदै गर्दाखेरि राहु दशम भावमा क्यारियर, उचाइ, त्यसै गरेर तपाईको ठुलो अवसर, तपाईले क्यारियरले ठुलो उचाइ लिनेछ, ठुला अवसरहरू तपाईलाई सिर्जना हुनेछन्। अचानक लाभ प्राप्त हुने, सफलता प्राप्त हुने योग छ। आठौं भावमा तपाईको जीवनमा चाहिँ रिसेट तपाईको चाहिँ हुनेछ, तपाईको रिवार्ड चाहिँ चक्र चल्नेछ आठौं भावमा र आर्थिक सुधारको अवसर धेरै प्राप्त हुनेछ। पैसाहरू डुबेको भएदेखि, कतै फसिएको भएदेखि यो महिनामा फिर्ता हुन सक्नेछ। पार्टनरसिपमा, प्रेम सम्बन्धमा ब्यालेन्स रहनेछ। प्रेम सम्बन्धमा स्पष्टता, आकर्षण हुनेछ। कन्फिडेन्स तपाईको लेभल उच्च हुनेछ यो पौष महिनामा तपाईको निमित्त। र वृष राशिको लागि यो समय आर्थिक पुनरागमनमा तपाईको लागि अत्यन्तै उच्च हुनेछ, गहिरो लाभ प्राप्त हुनेछ। त्यसै गरेर अर्को भाग्यमानी पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशिको लागि सन्तानको क्षेत्रमा, प्रेमको क्षेत्रमा, शिक्षा दीक्षाको क्षेत्रमा ठुलो अवसर प्राप्त हुनेछ। सूर्य, मङ्गल, शुक्र पाँचौं भावमा सक्रिय हुँदै गर्दाखेरि पाँचौं भावमा सृजनात्मक क्षेत्रमा धेरै राम्रो लाभ प्राप्त हुन्छ, वृद्धि हुनेछ र सन्तानको क्षेत्रमा, प्रेमको क्षेत्रमा त अत्याधिक लाभ प्राप्त हुन्छ। ज्योतिषीय रूपमा सबैभन्दा शक्तिशाली यी तीन ग्रहहरू तपाईँको चाहिँ पाँचौं भावमा सक्रिय हुँदाखेरि तपाईँलाई अत्याधिक लाभ प्राप्त हुनेछ। पढाइमा तपाईँलाई राम्रो हुनेछ, त्यसै गरेर जबमा चाहिँ तपाईँलाई चाहिँ राम्रो हुनेछ, उन्नति प्रगति हुने सम्भावना, प्रमोसन हुने सम्भावना धेरै रहेको छ। प्रेम सन्तान पक्षमा धेरै राम्रो लाभ हुनेछ र सिंह राशिको लागि विदेश क्षेत्र पनि यो समयमा अत्यन्तै राम्रो छ। ट्राभलिङको क्षेत्र होस् अथवा लिडरसिपको क्षेत्रले उत्साहित हुनेछ। सिंह राशिको लागि क्रिएटिभ राइजिङ मन्थको रूपमा यसलाई लिन सकिन्छ र यसमा पनि अझै धेरै भाग्यमानी मध्येमा चाहिँ तपाईँको कुम्भ, मिथुन र कन्या रहेका छन्। धन्यवाद, नमस्कार।